जय महाकाली।
हजुर, अब मलाई त एकदमै खुसी गर्व लागिरहेछ है, किनकि अब मेरो एउटा छोरा यसरी देशको सेवा गर्नु जाँदाखेरि मलाई।
मेरो छोरा चाहिँ अब भर्ती लाग्यो होइन, मलाई एकदमै खुसी छ, यसको फ्युचर बनियो भनौँ होइन।
5 GR, म यता शिलङ परेको छु।
मेरो चाहिँ थर्ड GR Varanasi परेको छ।
र मेरो सेन्टर 11 GR Lucknow परेको छ।
गुड मर्निङ सबैजनालाई है। र म शरण कालु, अनि यो हाम्रो फिजिकल ट्रेनिङ एकाडेमी सुनादा है।
रोनित, एक्जाममा कस्तो भयो?
हौ। म पास भएँ त। अनुज, योपालि ट्रेनिङको लागि के गर्नु? हामीले त यता दासँगै गर्नुपर्छ जस्तो छ त। के गर्छौ तिमी?
म पनि दादाकोमै गर्छु।
रिटर्नमा त पास भएँ, अब ट्रेनिङको लागि त फिजिकल एकाडेमी नै जोइन गर्नुपर्ने छ सुनादामा। अब चाहिँ आमालाई भेटेर चाहिँ ट्रेनिङको बारेमा सोध्न जानुपर्ने रहेछ। आमा,
ओइ।
म त उयो सुनादा फिजिकल एकाडेमी जोइन गरौँ भनेको भर्तीको लागि।
ए जान अन्त, राम्रो हो त।
ल welcome छ ट्रेनिङमा। ल ट्रेनिङ तिमीहरूको भोलिदेखि सुरु हुन्छ है। ल
दादा, ए म त आज आउनु नसक्ने रहेछ हौ, यहाँ ढाडले गर्दा निकै दुख्नु थालेको छ कि। म त ट्रेनिङ नगएको पनि हप्ता दिन जस्तो भइसक्यो। अस्तिको पालि पनि ब्याक भएको मेरो त रनिङ। योपालि त जसरी पनि गर्नुपर्छ योपालि त। केटा बल गरे अब चाहिँ जानुपर्छ, हुँदैन यस्तो पाराले।
र यसपालिको ट्रेनिङमा है कतिजनालाई त्यस्तै भएर है मैले निकाल्नु पर्यो है।
उता मेरो साथीहरू तल हाम्रो एउटै गाउँको हो दुईजना, उसले पनि यहाँ गर्छ ट्रेनिङ।
यस भाइ, ल स्वागत छ तपाईँलाई ट्रेनिङमा है।
ए हजुर।
र अलिकति भाइ यो कपाल चाहिँ सायद मलाई काट्नुपर्छ जस्तो लाग्यो। यो कपालले चाहिँ अलिकति यहाँ अब ट्रेनिङमा अलिकति असुविधा हुन्छ तिमीलाई है।
हजुर, यो त अब म कपाल त काट्न सक्दिनँ।
ए कपाल काट्नु सक्दैन भाइले है।
हजुर,
र सपोज तिमी यहाँबाट लागेर गयो भने चाहिँ के गर्छौ, कपाल काट्छौ?
काट्छु।
यो चाहिँ हाम्रो अलिकति इन्डिसिप्लिन केस देखिन्छ यहाँनिर है। र म जबसम्म तिमीले कपाल काट्दैनौ है यहाँ म तिमीलाई ट्रेनिङ चाहिँ म गराउन सक्दिनँ है। र जब तिमीले कपाल काट्छौ तब चाहिँ तिमी ट्रेनिङ गर्नु आउनु सक्छौ है। ल हुन्छ, thank you, नरिसाउ भाइ। ल आज त पुरै गऱ्यो क्या
1, 2, 3, 20, 21, 22, 23, 24, 25, 26, 27, 28, 29।
यो तेरो बाउको पल्टन हो।
ससुरालीमा छौ भाइ तिमी?
सक्दिनँ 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 म।
साँच्ची नै। ट्रेनिङमा हाम्रो चाहिँ रुल्स के छ भने ट्रेनिङमा जो गिभअप गर्छ होइन उसको लागि चाहिँ अब ट्रेनिङ चाहिँ है आज दिनको हामी तिम्रो ट्रेनिङ रोक्नेछौँ होइन। र यदि भोलि पर्सि रेस्ट गर होइन, रेस्ट गरेर आउनु मन लाग्यो भने चाहिँ आउने यहाँ है, नभए चाहिँ तिम्रो लागि चाहिँ हाम्रो ट्रेनिङको दायरो चाहिँ बन्द भएको छ है।
मेरो फर्स्ट 71 जस्तो थिएछ। आरामले 1600 मिटर त अब आरामले नै कुद्ने भइसकेको थियो नि। 1600 मिटर त अब यहाँ आएपछि त हिँडेरै पास हुन्छ भाइ। तर गिभअप चाहिँ गर्नु हुँदैन कि यहाँनिर। कतिजना कति कहाँ कहाँबाट आउँथ्यो, गर्दै गर्दै गयो, तर आधीले बिबिचमा हुन्छ नि अब गिभअपहरू गरेर है। त्यस्तो चाहिँ अब आउनेहरूले चाहिँ नगर, त्यस्तो साह्रो पनि पर्दैन यहाँनिर, किनकि बिस्तारै 0 दिनको त सिकाउनुहुन्छ दाले। र कतिजना केटाहरूलाई यहाँनिर ट्रेनिङबाट निकाल्नु पनि पऱ्यो। अब दाको पनि त्यस्तो नै थियो स्थिति नै होइन। अब यहाँनिर ट्रेनिङमा आउँदा चाहिँ के हुन्छ भने अब अरू ट्रेनिङमा त हुन्छ नि अब हामीलाई खालि अर्डर दिएर हामीलाई खालि गर भनेर होइन, हामीलाई खालि कुद भनेर। तर यहाँ आएपछि चाहिँ कस्तो आफूले पनि थाहा पाउँछ, यहाँनिर चाहिँ अब आफूले जति नै गर्छ त्योभन्दा डबल चाहिँ आफ्नो ट्रेनरले गरिरहेको हुन्छ क्या। अब हामी कुद्दैछु त्यसको डबल चाहिँ अब ट्रेनर नै कुदिरहेको हुन्छ, हाम्रो दा हुनुहुन्छ है, शरण दा।
घरि घरि कालै देख्थेँ नि त फर्स्ट फर्स्ट। ट्रेनिङ चाहिँ मैले लगभग एक महिना जस्तो गरेँ है। फर्स्टमा आउँदाखेरि चाहिँ हामी चाहिँ अब केही पनि नसक्ने क्या, तर बिस्तारै यहाँ दाकोबाट ट्रेनिङ गर्दै गर्दै गएँ होइन। यही ट्रेनिङले गर्दा नै माथि हामी जिआरडीमा पास भएर अहिले सेन्टर पनि जानु आँटेको छ हामी।
निशान्तलाई बेला बेला के भन्छ अरे हौ?
ढल्ला जस्तो हुन्थ्यो नि त।
उकालो जाँदा।
अनि यहाँ दाकोमा मैले यो फिजिकल एकाडेमी जोइन गरेको चाहिँ नभनेको पनि यस्तै एक महिनाहरू जस्तै भयो हो। अन्त भर्ती आउनुभन्दा हामीले एक महिना जस्तो अगाडि नै गरेको यहाँनिर चाहिँ जोइन चाहिँ। यहाँ मैले ट्रेनिङ गर्दाखेरि चाहिँ धेरैवटा अब उयो एउटा कस्तो भन्यो भने अब मुस्किलहरू अब उयोहरू आएको थियो, अब आफ्नो भाँडा अगाडि कति कति के के भएको थियो, अब बिमार भएर यताउता के भएर विल पावरले भए पनि अलिक भए पनि मैले त्यति चाहिँ गर्नु सकेँ। यहाँनिर मैले कुद्दाखेरि चाहिँ हामी रनिङ गर्दा चाहिँ हामीलाई दा पनि हामी सँगसँगै गर्नुहुन्थ्यो, तर दाले हामी गरेको भन्दा डबल चाहिँ अब दाले गरिदिएको हुन्थ्यो, तर पनि दा चाहिँ अब हामीभन्दा चाहिँ अलिक अझै पनि उयसमा हुन्थ्यो। अब यहाँ गऱ्यो भने चाहिँ तपाईँलाई राम्रो हुन्छ। अब यहाँ अब यो आर्मीकै लागि खालि आउनुपर्छ भन्ने छैन, अरू पनि फिजिकल फिटनेसको लागि पनि आउनु सक्नुहुन्छ, दाले गराइदिनुहुन्छ त्यसको लागि पनि।
एकदमै गर्व, एकदमै खुसी लागेको छ। र यसरी नै मेरो छोरा जस्तै अरू पनि केटाहरू यसरी नै है सुनादा भाइकोमा ट्रेनिङ गएर मजाले एउटा आफ्नो तालिम लिएर मेरो छोरा जस्तै यसरी देशको सेवा गर्नु जाओस्, म त त्यही भन्छु अरू सबैजनालाई है।
अब हामीलाई चाहिँ के भने एउटा आशा थियो, एउटा कोसिस गरेर एउटा भाइ हाम्रो सुनादा कालु भाइसँग अब एउटा ट्रेनिङ गरेर मेरो छोरा चाहिँ अहिले अब देशको रक्षा गरेर जाँदैछ भनौँ न। हाम्रो यो गाउँकै मान्छे पनि खुसी छ हाम्रो छोराको लागि चाहिँ। अब सबैजना अब तिन चारजनै भइरहेको छ यहाँनिर अब हाम्रो भाइकोसँग जानेहरू जति पनि ट्रेनिङ गर्ने हाम्रो भाइकोमै हो, सुनादामै। तपाईँहरूको पनि अब कसै अब यो नेक्स्ट भर्ती आउँदैछ, त्यसको लागि चाहिँ अब सम्पर्क राख्नुहुन्छ चाहिँ अब हाम्रो भाइ छ होइन, हाम्रो भाइकोमा गएर त्यसरी नै हाम्रो भाइहरू जस्तो ट्रेनिङ गरेर चाहिँ उहाँहरूले पनि अब देशको रक्षा गर्नु चाहिँ सक्ने सक्षम चाहिँ उसले बनाइदिन्छ भन्ने चाहिँ मेरो अब तपाईँहरूलाई अब बिन्ती छ है।